वाह प्रधानमन्त्रीज्यू, गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोको पेटमा। मैले देखेँ मेरो आफ्नै आँखाले, जब बाढीमा परेकाहरूलाई उद्धार भइरहेको थियो, उहाँहरू एक सरो लुगामा, एक सरो आफूले जे लगाइराख्नु भएको थियो त्यो लुगामा हिल्लाम्बे भएर, भिजेर, नित्रुक्क भएर, ज्यानको गुहार गरेर उद्धार गरिएको अवस्थामा आउनुभएको थियो। उहाँहरूको शरीरमा कपडा चाहिँदैन, कपास चाहिँदैन, अनि तपाईँलाई चाहिँ कस्तो भोक लाग्यो, कस्तो विलासिताको गजबको भोक लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे वाह प्रधानमन्त्रीज्यू, गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले। म प्रश्न गर्न चाहन्छु, तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौँ। तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यौ, छानबिन गर्नुहोस् भन्यौँ। सिआइबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यौँ, प्रमाण भेटेनन्। कास्कीमा छानबिन गर्यौँ, चितवनमा छानबिन भयो, बर्दियामा छानबिन भयो, रूपन्देहीमा छानबिन भयो, प्रत्येक निकायद्वारा छानबिन भयो। हामी तयार भयौँ। हुँदा हुँदा कहीँबाट प्रमाण नभेटेपछि सरकार नै ढाल्ने स्थितिमा ल्याएर संसदीय छानबिन समिति गठन गर्न लाउने र आफ्नो कुरा पनि राख्न नदिने, आफ्नो स्पष्टीकरण राख्न नदिने, त्यो हदसम्मको सरकारको संसदमाथि तपाईँले प्रतिबन्ध लगाएर संसदलाई बन्धक बनाएर संसदीय छानबिन समिति माग गर्नुभयो, त्यसको लागि पनि हामी तयार भयौँ। जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ। एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिका महिना, 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्ड भेद सबै लाएर, अरे बाबा यति त गर्नै पर्दैन थियो। पक्राउ पुर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामीले स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मामा दिन्थ्यौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू, म अनुरोध गर्न चाहन्छु, आम समुदायलाई म आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो पेसा छोडेर, हामीले मेहनत गरेर आफ्नो बलमा आर्जन गरेको शिक्षा, पेसा, ठाउँ, विलासिता, केही हदसम्मको सेवा सुविधा सबै छोडेर त्यागेर एक मात्र लक्ष्य लिएर आएका छौँ, सुशासन स्थापित गर्न, भ्रष्टाचार निर्मूल पार्न र जबसम्म भ्रष्टाचारको जग उखाल्दैनौँ र भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्दैनौँ तबसम्म यो अभियान रोकिँदैन, रोक्न सक्दैनौँ। निलो क्रान्ति अटल, अकाट्य, अवश्यम्भावी भइसकेको छ। निलो क्रान्ति, निलो क्रान्ति भनिरहँदा मैले पार्टीलाई मात्र इङ्गित गरिरहेको छैन। यो स्वतन्त्र, यो शान्तिपूर्ण आन्दोलन हो, यो बौद्धिक क्रान्ति हो, जहाँ तपाईँको हैकमवादले सत्ता प्राप्ति र आफ्नो भोग विलासिता र कार्यकर्ता पोस्ने काममा मात्र तपाईँ अब सीमित हुन पाउनु हुँदैन।
भवनबाट ध्यान अन्तै मोड्नु थियो। कसैलाई आफ्नो राजनीति जोगाउन उसलाई सिद्ध्याएरै छोड्नु थियो। कसैलाई सहकारीको 87 अर्ब भ्याउनु थियो। कसैलाई सहकारी डिभोर्स लुकाउनु थियो। कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल बन्द गर्नु थियो। कसैलाई ललिता निवासलाई दक्षिणामा बदलेर गोजी भर्नु थियो। कसैलाई लुटको रङ्गशालामा बाचुन्जेल फुटबल हान्नु थियो। कसैलाई आफूसँगैको साथी माथि पुगेकोमा खुट्टा तान्नु थियो। जे होस् जे होस् केही गर्छु भनेर आएको एउटा युवालाई भिरबाट खसाल्न सिँगै देश मिलेर ठेल्नु थियो। मुख्य कुरा साथी हो, मुख्य कुरा युवा पुस्तालाई हतोत्साहित बनाएर कस्ता कस्ता न्यायमूर्तिहरू चाहिँ काम गरेका छन् हाम्रो देशमा। उहिले 30 सालतिर रत्नबहादुर विष्ट भन्ने हुनुहुन्थ्यो, आफ्नै सासूको मुद्दा हराइदिएपछि राजा महेन्द्रको पालामा पछि चाहिँ बक्सिस दिन गरिएको अफर पनि उहाँले चाहिँ त्याग्नु भएको भनेर सुनेका छौँ। विश्वनाथ उपाध्याय जस्ता न्यायमूर्तिहरू प्रधान न्यायाधीशहरू भएका थिए। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदाखेरि त्यति बेलाका यी भ्रष्ट नेताहरूलाई डाम्नको लागि शाही आयोग बनाउनु भएको थियो। शाही आयोग बनाएकोमा त्यति बेलाको सर्वोच्च अदालतले भनेको थियो यो असंवैधानिक छ भनेर त्यो शाही आयोग खारेज गरिदिएको थियो। त्यसैले आज हुनुपर्ने स्वस्थ स्वच्छ लोकतन्त्रमा शक्ति पृथकीकरण हुन्छ, कार्यपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, न्यायपालिका हुन्छ। यो आफ्नो एकले अर्कालाई चेक एन्ड ब्यालेन्स सन्तुलनमा राख्नुपर्ने हुन्छ। तर यी भ्रष्ट बदमास नेताहरूले आफू जोगिनको लागि, आफूले कमाएका अकुत सम्पत्तिहरूको लागि सम्पूर्ण संस्थाहरू, सम्पूर्ण संवैधानिक निकायहरूलाई कब्जा गरिरहेका छन् आफू जोगिनको लागि। यो तोड्नुपर्छ। हामीले चाहेको लोकतन्त्रमा यो तोड्नुपर्ने हुन्छ। तर हामीलाई अझै पनि आशा छ, भरोसा छ, न्यायालय कार्यपालिकाका यी बदमास नेताहरूको प्रभावमा पर्ने छैन, दबावमा पर्ने छैन, भेदभाव गर्ने छैन भन्ने आशा, एउटा अन्तिम भरोसा हामीलाई छ। त्यसैले यो मुद्दा अहिले अनुसन्धानको लागि केही दिनको लागि रविजीलाई हिरासतमा राखिएको छ। केही कुराहरूलाई यो आवश्यक त थिएन। भर्खरै 8-9 घन्टा बयान दिएर आउनुभएको थियो। संसदीय प्रतिवेदनहरूमा पनि सबै लेखिएका छन्, तर यिनीहरूलाई डाम्नु थियो। एक दिन भए पनि दुई दिन भए पनि जेल कोचेरै देखाउँछु भनेर एउटा कुनै व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ। त्यसैले तर हामी कानुनको सम्मान गर्छौँ, प्रक्रियाको सम्मान गर्छौँ। त्यसैले हिजो हाँसी हाँसी हामीले समर्पण गर्यौँ। पार्टी मुख्यालयबाट हाम्रो सभापतिले हाँसी हाँसी चाहिँ आफूलाई समर्पण गर्नुभयो र हाम्रो त्यहाँ कुनै व्यवधान भएन, अवरोध भएन, विधिको शासनको हामी सम्मान गर्छौँ भनियो। तर हाम्रो डर के हो भने यही कानुनलाई बङ्ग्याएर, यसलाई तोडेर, यहाँ अनेक दुराग्रहहरू राखेर कुनै व्यक्तिलाई, कुनै राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भइरहेको छ भने त्यो राजनीतिक हरकतको हामी राजनीतिक प्रतिकारै गर्ने। गुरुङले 1 अरबको घुस अहिलेको सबभन्दा ठुलो दल अथवा सत्ता हाँक्ने दलको नेता मार्फत उनका पार्टीका अधिकांश नेताहरूलाई पनि थाहा नदिएर किर्तिपुरमा 1 अरब मूल्यको 60 करोड जतिको जग्गा, 30-40 करोडको त भवन बनाएर अर्को घटस्थापनमा साँचो बुझाउँछु भनेका छन्। त्यो किन गरिराखेका छन्? त्यो लेनदेनको आधार के हो? मुद्दा चलिराखेका छ। बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना, 12 आना, 16 आना जग्गा घुस बापत सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यिनले कसरी चाहिँ प्रभावमा पारेका छन्? अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउलान्? उनको सेटिङको लागि, उनलाई अझ सजिलो बनाइदिनको लागि स्वार्थबाजी हो, स्वार्थबाजी हो, स्वार्थको द्वन्द्व भनेको यही हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तर त्योभन्दा पनि एकदमै डरलाग्दो, एउटा डरलाग्दो अभ्यास, कुशासनको अभ्यास जुन भइरहेको छ, यसमा आम जनता सुसूचित हुनुपर्नेछ, खबरदारी गर्नुपर्नेछ। र यस्तै खालको राजनीतिक हरकत, मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन, मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दाहरू भुटानी जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने गिरोह, सङ्गठित अपराध त त्यहाँ छन्, सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ। अर्को बदलाको भावना छ। शुक्रबार साँझ 8 बजे भारतीय प्रहरीले एकजना बेचन झा भन्ने बिचौलियालाई नेपाल प्रहरीलाई सुम्पिन्छ कञ्चनपुरमा।
भोलिपल्ट 12 बजे सरकार ढल्छ। यो बुझ्नको लागि एउटा केटकेटीले पनि बुझेको छ यसको सम्बन्ध। त्यसैले बदला लिनको लागि पनि एक दिन भए पनि रविलाई चाहिँ जेल थुन्नुपर्छ, डाम्नुपर्छ, नभए हाम्रो इज्जत जाने भयो, राजनीति सकिने भयो, हाम्रो विश्वसनीयता गुम्यो भनेर चाहिँ लागिरहेका छन्। आफ्नो अक्षमता लुकाउन पनि यो काण्ड गरिरहेका छन्। आफ्नो अक्षमता लुकाउन राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना सरकारमा रहँदाखेरि सुमना श्रेष्ठले गरेको काम, डिपी अर्यालले गरेको काम, विराज भक्त श्रेष्ठले गरेको काम, रवि लामिछानेले गरेको कामबारे तपाईँहरूले हिसाब किताब माग्नुभयो। खुल्लाम खुल्ला कहिले 30 पाने, 35 पाने, 40 पाने प्रतिवेदन हामीले बुझायौँ। 4 महिनालाई 40 वर्ष शासन गरे जस्तो गरेर जवाफदेहिता माग्यो। हामीले खुसी भएर त्यो उत्तरदायित्व वहन पनि गर्यौँ। अहिलेको सरकार झन्डै झन्डै 3 महिना त कटाइसक्यो, अब 4 महिना हुन लाग्यो। केही एउटा राम्रो काम गरेको तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ? विपद व्यवस्थापनमा लाचार, नक्खु जस्तो काठमाडौँको केन्द्रमा 4जना नागरिकले एउटा टिनको छानामा बसेर हार गुहार गर्दा पनि हेलिकप्टर पठाउन सकेन, भिजिबिलिटी पुगेन इत्यादि इत्यादि भनेर भन्यो। त्यसैले विगत 30-40 वर्षमा राजनीतिमा होमिएका यी दलहरूले कस्तो क्षमता बनाएछन्, कस्तो राज्य संयन्त्र चलाइराखेका छन्।